यहाँको बुबा वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारीज्यूलाई यहाँले कसरी धन्यवाद दिने? यहाँसम्म आइपुग्दाखेरि कति ठाउँमा खुट्टा डगमगायो होला यहाँको, तर पनि परिवारको सहयोगले आज यो समयमा गरुङ्गो मन लिएर पनि यो इतिहासमै पहिलो महिला महान्यायाधिवक्ताको रूपमा आफूले आफूलाई चिनाउन सफल हुनुभएको छ। हामीसँग र हाम्रा दर्शकसँग यो आफ्नो मनको भावनालाई बाँडिदिनुहोस् न।
एकदमै गाह्रो प्रश्न गर्नुभयो होइन, कहाँबाट सुरु गर्ने कहाँ गएर अन्त हुन्छ भन्ने कुरा पनि एउटा अन्यलको अवस्थामा छु म। तर अठोट छ, विश्वास छ, निश्चय छ र इमान्दारिता छ ममा। टुङ्गोमा पुगिन्छ भन्ने अठोट पनि छ। वास्तवमा भन्यो भने यो कानुन पेसामै पनि म बुवाको कारणले आएको हुँ। जुन बेला छोरीले बिहा गरेर दिँदाखेरि राम्रो घर राम्रो ज्वाइँ पायो भने छोरीलाई पुग्यो भन्ने अथवा हुन्थ्यो भन्ने थियो भने त्यस बेला म जन्मिँदाखेरि मेरो बुवाले मलाई वकिल बनाउँछु भन्नुभयो। त्यस बेलादेखिको उहाँको चाहना वकिल बनाउँछु भन्नुभयो र म वकिल पनि भएको हुँ होइन। बुवाले बनाएको वकिल हुँ भन्ने कुरा चाहिँ मैले म आफ्नो मानस पटलबाट मैले छोड्नै पनि सकिनँ होइन।